नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा गहिरिएर कुरा गर्दैछौँ। चीनीय सांस्कृतिक मान्यताहरू, खास गरी कन्फ्युसियसवाद र उद्यमशीलता, यिनीहरूबीचको सम्बन्ध कस्तो छ त? हाम्रो छलफल इङफ्यानले सन् 1995मा प्रस्तुत गर्नुभएको एउटा शोधपत्रमा आधारित छ। र यहाँ एउटा रोचक कुरा छ है, कुनै बेला मतलब इतिहासमा कन्फ्युसियसवादलाई चीनको आर्थिक विकासमा बाधा पुर्याउने तत्त्व मानिन्थ्यो। तर पछिल्ला दशकहरूमा खास गरी पूर्वी एसियाको त्यो आर्थिक चमत्कार देखेपछि यसैलाई सफलताको कारण पनि भन्न थाल्यो। चीन आफैले पनि आर्थिक सुधार सुरु गरेपछि त कन्फ्युसियसवाद फेरि बहसमा आयो। तर प्रश्न उठ्छ, के यी परम्परागत मान्यताहरूले साँच्चै उद्यमशीलतालाई बढावा दिन्छन् त? खै, आजको हाम्रो विमर्शको उद्देश्य यही हो। परम्परागत चिनिया सांस्कृतिक मान्यताहरू अनि पश्चिमा अनुसन्धानकर्ताहरूले भनेका उद्यमशीलताका विशेषताहरू, यिनीहरू कतिको मिल्छन्, कहाँ बाझिन्छन् अनि के के महत्त्वपूर्ण कुराहरू चाहिँ छैनन् त, यो हेरौँ न त आज।
हो, र यो किन महत्त्वपूर्ण छ भने हेर्नुहोस् न, कन्फ्युसियसवाद चिनिया संस्कृतिको भनौँ न एकदमै गहिरो जरो हो। हजारौं वर्षदेखि यसैले त्यहाँको समाज कसरी चल्छ, मान्छे मान्छे बीचको सम्बन्ध कस्तो हुन्छ, नैतिकता के हो, यी सब कुरा तय गरेको छ। कन्फ्युसियसका पाँच आधारभूत सद्गुणहरू छन् नि, मानवता रेन, न्याय यी, मर्यादा ली, बुद्धि जी र विश्वास सिन। यिनले नै व्यक्तिगत र सामाजिक व्यवहारलाई मार्गदर्शन गर्छन् क्या।
अनि त्यो वुलुन भन्ने पाँच आधारभूत मानवीय सम्बन्धहरू पनि छन् नि, होइन र? शासक र प्रजा, अनि बाबु र छोरा, श्रीमान श्रीमती, दाजुभाइ अनि साथी साथी बीचको सम्बन्ध। यी सबैमा आफ्नो भूमिका र जिम्मेवारी तोकिएको हुन्छ, होइन त?
बिल्कुल। ती सम्बन्धहरू भनेको पदानुक्रम भन्ने हाइरार्कीमा आधारित छन् र त्यो ली भन्ने सिद्धान्तले काम गर्छ। सामाजिक मर्यादा, औचित्य। हरेक सम्बन्धमा दुवै पक्षको कर्तव्य हुन्छ, जस्तो शासकले प्रजाको हेरचाह गर्ने, प्रजाले वफादार हुने। र यी सबैको मुटुमा चाहिँ जेनको अवधारणा छ, जसलाई मानवीयता वा परोपकार भन्न मिल्ला, अरूको भावना बुझेर व्यवहार गर्ने क्षमता हो। यही कारणले चिनिया समाजलाई पश्चिमाहरूको व्यक्तिवादी समाजभन्दा फरक, अलि बढी सामूहिक, कलेक्टिभिस्ट मानिन्छ। समूहको हित पहिला। अनि यसमा त्यो परम्परागत पितृसत्तात्मक सोचको असर पनि प्रष्टै देखिन्छ।
ए, अब यस्ता गहिरा सांस्कृतिक मान्यताहरू यिनले उद्यमशीलतालाई चाहिँ कसरी छुन्छन् होला त? फ्र्याङ्कको शोधपत्रले चाइनिज कल्चर कनेक्सन भन्ने एउटा समूहले सन् 1987मा बनाएको सूचीलाई आधार मानेको छ भन्नुभयो। उहाँले त्यो 40वटा मान्यतालाई बढाएर 59वटा पुर्याउनु भएको रे।
हो, र उहाँले थोप्नुभएका मान्यताहरू पनि निकै के अरे विचार गर्नुपर्ने खालका छन्, जस्तै कठिनाई सहन सक्ने क्षमता, बेरिङ हार्डसिप, अनि त्यो ग्वान्जी, व्यक्तिगत सम्बन्ध वा नेटवर्कको महत्व, अनि अधिकार वा पदप्रति सम्मान, लामो समयको सोच, मानिस र प्रकृति बीचको सामञ्जस्य। यी थपिएका कुराहरूले चिनिया समाजलाई अझ राम्ररी बुझ्न मद्दत गर्छन्। एउटा रोचक कुरा के छ भने उहाँले अरूसँग ऐक्यबद्धता भन्ने मान्यता चाहिँ हटाउनु भएछ, व्यवहारमा कम देखियो भनेर होला।
यो सूची हेर्दा त धेरैजसो मान्यताहरू एकदमै परम्परागत देखिन्छन्। कतिपय त अलि बाझिने जस्ता पनि छन् कि क्या हो? एकातिर समयअनुसार चल्न सक्ने एड्याप्टेबिलिटी, अर्कोतिर परम्परावादी पनि हुनु। अनि यसले चीनभित्रको त्यो क्षेत्रीय वा वर्गीय भिन्नतालाई चाहिँ कतिको समेट्छ होला, त्यो पनि प्रश्न उठ्छ। तर जे होस्, शोधपत्रको तर्क चाहिँ के छ भने यी मान्यताहरू लामो समयदेखि टिकेर बसेका छन् र चिनिया व्यवहारमा यिनको प्रभाव छ।
अब अर्को पाटो हेरौँ, उद्यमशीलता। उद्यमशीलता भनेको के हो भन्नेमा पनि खासमा पश्चिमा अनुसन्धानकर्ताहरू बीच नै एउटै परिभाषा त छैन, तर टिमोन्स, होर्नाडे, गिब, गार्टनर जस्ता अध्येताहरूले केही साझा गुणहरू चाहिँ पहिचान गरेका छन्। सामान्यतया के भनिन्छ भने उद्यमीहरूमा आत्मविश्वास हुन्छ, दृढता हुन्छ, समस्या समाधान गर्ने क्षमता, नयाँ सोच्ने खुबी मतलब सृजनशीलता, अनि जोखिम मोल्ने आँट, केही हासिल गर्ने इच्छा र पक्कै पनि नाफा कमाउने लक्ष्य, यस्ता कुराहरू।
ठिक छ। एकातिर भए यी चिनिया सांस्कृतिक मान्यताहरू 59वटा, अर्कोतिर उद्यमशीलताका यी पश्चिमा विशेषताहरू। अब जब हामी यी दुईलाई दाँच्छौँ, के देखिन्छ त? केही मिल्छ कि मिल्दैन? यो नै त हो नि आजको मुख्य चासो।
हो, केही महत्त्वपूर्ण समानताहरू पक्कै देखिन्छन्। जस्तै पश्चिमा परिभाषा अनुसार उद्यमीमा चाहिने पूर्ण प्रतिबद्धता, दृढ संकल्प, लगनशीलता जस्ता गुणहरू छन् नि, ती चीनीय मान्यता सूचीमा भएको परिश्रम, हार्डवर्क र निरन्तरता, धैर्य, पर्सिस्टेन्स, पेसेन्ससँग मिल्छन्।
ए हो, त्यो त महत्त्वपूर्ण भयो।
हो नि। अनि इमानदारी र विश्वसनीयता जस्ता गुणहरू पनि महत्त्वपूर्ण मानिन्छन् उद्यमशीलतामा। त्यो चिनिया मान्यताको धार्मिकता, नीतिकता, राइचसनेस, इन्टेग्रिटीसँग मेल खान्छ।
अरू पनि छन् त्यस्ता मिल्ने गुणहरू?
छन् नि, जस्तै समूह निर्माण गर्ने क्षमता, मान्छेहरूसँग मिलेर काम गर्ने खुबी। त्यो चिनिया मान्यतामा रहेको अरूसँग सामञ्जस्य कायम राख्ने, हार्मनी विथ अदर्ससँग मिल्न जान्छ। अनि कतिपयले उद्यमीमा चाहिने भावनात्मक स्थिरता र बौद्धिक क्षमताको कुरा गर्छन्। त्यो पनि चिनिया मान्यताको व्यक्तिगत स्थिरता, पर्सनल स्टेडिनेस र बुद्धिस्रोता साधन सम्पन्नता, विजडम रिसोर्सफुलनेससँग केही हदसम्म जोडिएला। भनेपछि परिश्रम, इमान्दारी, धैर्य अनि सहकार्य जस्ता आधारभूत कार्य नैतिकतामा चाहिँ समानता देखियो।
ल, यी त भए समानताका कुरा। राम्रै भयो, तर सुरुमा हामीले विरोधाभासको कुरा पनि उठाएका थियौँ नि। त्यस्ता पक्षहरू पनि छन् कि जहाँ यी दुई पटक्कै मिल्दैनन्?
छन् र ती भिन्नताहरू निकै महत्त्वपूर्ण छन्। जस्तै पश्चिमा उद्यमीहरूको एउटा मुख्य गुण मानिन्छ पहलकदमी लिने, इनिसिएटिभ, आफै अघि सर्ने। तर चिनिया सांस्कृतिक मान्यताको सूची हेर्नुभयो भने त्यहाँ अधिकारप्रति सम्मान, डेफरेन्स टु अथोरिटी र पदानुक्रम मान्नु, एक्सेप्टिङ हायरार्की जस्ता कुरा छन्।
ए।
हो, यसले कस्तो हुन्छ भने स्वतस्फूर्त रूपमा आफैले केही नयाँ सुरु गर्ने कुरालाई अलि निरुत्साहित गर्न सक्छ। माथिबाट आदेश नआएसम्म पर्खने बानी पर्न सक्छ।
यो त ठुलै भिन्नता भयो नि। अरू के छन् त्यस्ता?
अर्को ठूलो भिन्नता नाफा उन्मुखता, प्रफिट ओरिएन्टेसनमा छ। पश्चिमा उद्यमशीलताको परिभाषामा त नाफा कमाउने लक्ष्य एकदमै केन्द्रीय हुन्छ। तर चिनिया मान्यताको सूचीमा नाफाबाट मात्र निर्देशित नहुनु, not being profit minded भन्ने मान्यता पनि छ।
ए हो र?
हो, परम्परागत रूपमा चीनमा व्यापार र नाफा कमाउने कामलाई विद्वान वा प्रशासकको कामभन्दा तल्लो दर्जाको मानिन्थ्यो। अनि त्यस्तै परिवर्तनलाई सजिलै स्वीकार्ने अनि आफ्नो भाग्य आफ्नै हातमा छ भन्ने त्यो बलियो विश्वास हुन्छ नि उद्यमीमा, इन्टर्नल लोकस अफ कन्ट्रोल, त्यो पनि चिनिया मान्यताका रूढिवादी हुनु, बिङ कन्जर्भेटिभ र अलिअलि भाग्यवाद, फेटलिजम जस्ता कुराहरूसँग बाचिन जान्छ।
तर मलाई सबैभन्दा अचम्म लागेको कुरा त अर्कै छ। उद्यमशीलताको भनौँ न मुटु नै मानिने सृजनाशीलता, क्रिएटिभिटी, नवीनता, इनोभेसन, लचकता, फ्लेक्सिबिलिटी जस्ता गुणहरू, यी त त्यो 59वटा चिनिया सांस्कृतिक मान्यताहरूको सूचीमा कतै नामै छैन त। यो कसरी भयो? झन् अहिले चीनले प्रविधि र नवीनतामा यत्रो प्रगति गरिराखेको बेला त यो कुरा झनै अनौठो लाग्छ।
यो निकै महत्त्वपूर्ण अवलोकन हो। तपाईँले ठिक भन्नुभयो। यो अनुपस्थितिले नै त्यो सुरुको विरोधाभासलाई झन गहिरो बनाउँछ। यसले एउटा गम्भीर प्रश्न खडा गर्छ। यदि कन्फ्युसियसवादबाट प्रभावित संस्कृतिमा नवीनता र सृजनाशीलता जस्ता मुख्य उद्यमशील तत्त्वहरूलाई परम्परागत रूपमा जोडै दिएको रहेनछ भने कसरी पूर्वी एसियाली देशहरू, जहाँ कन्फ्युसियसवादको प्रभाव छ, ले त्यत्रो आर्थिक वृद्धि गरे त? हफस्टेड र बर्न जस्ता अध्येताहरूले त कन्फ्युसियन डाइनामिजमलाई आर्थिक वृद्धिसँग जोडेका थिए नि।
हो त नि।
अनि ती देशहरूमा सिङ्गापुर, ताइवान, दक्षिण कोरिया, हङकङ साना तथा मझौला उद्यमहरूको भूमिका पनि त ठूलो छ।
त्यसो भए यो विरोधाभासलाई कसरी बुझ्ने त? किन यस्तो देखियो होला? के होला कारण?
यसको एउटा सम्भावित व्याख्या के हुन सक्छ भने कन्फ्युसियसवाद मूलतः एउटा कृषिमा आधारित सामन्ती समाजको दर्शन हो। त्यस्तो समाजमा सामाजिक स्थायित्व, व्यवस्था अनि सामञ्जस्यलाई सबैभन्दा बढी महत्त्व दिइन्थ्यो।
नवीनता वा व्यक्तिले आफै लिने पहलकदमीले त्यो स्थापित व्यवस्था र सामाजिक सद्भावलाई खलबल्याउन सक्छ भन्ने डर हुन्थ्यो सायद। त्यसैले आदर्श व्यक्ति भनेको जोखिम लिने उद्यमी होइन, बरु राज्य सञ्चालनमा सघाउने, नियम मान्ने विद्वान कर्मचारी, स्कलर ब्युरोक्राट हुन्थ्यो। व्यापार गर्ने, नाफा कमाउने पेसालाई सामाजिक मर्यादा क्रममा तल राखिन्थ्यो।
ए, भनेपछि सिधा हिसाबले हेर्दा कन्फ्युसियसका परम्परागत शिक्षाहरूले चाहिँ पश्चिमा शैलीको त्यो जोखिम लिने, नयाँपन खोज्ने खालको उद्यमशीलतालाई सिधै समर्थन गर्दैनन् भन्न खोज्नु भएको हो?
हो, प्रत्यक्ष रूपमा प्रोत्साहन गर्दैनन् भन्न सकिन्छ, त्यो पश्चिमा मोडल अनुसारको हो। तर फेरि यसको मतलब ती मान्यताहरू आजको दिनमा पुरै बेकार छन् भन्ने चाहिँ होइन नि। तिनको आफ्नै महत्व छ। जस्तै त्यो ग्वान्सीको कुरा आयो नि, व्यक्तिगत सञ्जाल, त्यो आज पनि चिनिया व्यापारमा एकदमै महत्त्वपूर्ण छ। पारिवारिक सम्बन्ध, सामाजिक दायित्वप्रतिको सोच, यसले पारिवारिक व्यवसायहरू कसरी चल्छन् भन्ने बुझ्न मद्दत गर्छ। अनि परिश्रम, धैर्य, शिक्षामा जोड, यी मान्यताहरूले कार्यनैतिकता र मानव संसाधन विकासमा पक्कै प्रभाव पार्छन्। यी कुराहरू चिनिया सङ्गठनात्मक व्यवहार बुझ्न त आवश्यक नै छन्।
अनि यो पनि त हो नि, संस्कृति मात्रै त सबै कुरा होइन होला। आर्थिक सफलता वा असफलतामा अरू थुप्रै कुराहरूले पनि त भूमिका खेल्छन्।
बिल्कुल। राजनीति, आर्थिक नीतिहरू कस्ता छन्, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ, प्रविधिको पहुँच, अनेकौं कारक हुन्छन्। संस्कृति एउटा महत्त्वपूर्ण पक्ष हो, तर एक्लैले सबै कुरा निर्धारण गर्दैन। उदाहरणका लागि चीनमा सांस्कृतिक क्रान्तिको बेला हेर्नुहोस् न, त्यही कन्फ्युजियन संस्कृति थियो, तर अर्थतन्त्र त ध्वस्त भयो। यसले के देखाउँछ भने राजनीतिक र सामाजिक वातावरण कति महत्त्वपूर्ण हुन्छ। अनि अर्को कुरा, संस्कृति आफैमा स्थिर पनि त हुँदैन। यो समयसँगै परिवर्तन हुन्छ, बाहिरी प्रभावहरू पर्छन्।
ल, आजको यो गहिरो विमर्शलाई छोटकरीमा भन्नुपर्दा हामीले के देख्यौं भने परम्परागत चिनिया सांस्कृतिक मान्यता र पश्चिमा उद्यमशीलताका विशेषताहरूबीच केही महत्त्वपूर्ण समानता रहेछन्, जस्तै परिश्रम, लगनशीलता, इमान्दारी। तर उत्तिकै महत्त्वपूर्ण विरोधाभासहरू पनि रहेछन्, खास गरी त्यो पहलकदमी लिने कुरामा, नाफालाई हेर्ने दृष्टिकोणमा अनि परिवर्तनलाई स्वीकार्ने तरिकामा। र सबैभन्दा अचम्म लाग्दो कुरा चाहिँ उद्यमशीलताका लागि एकदमै आवश्यक मानिने सृजनाशीलता र नवीनता जस्ता तत्त्वहरू, ती चाहिँ परम्परागत मान्यताहरूको सूचीमा खासै देखिएनन्।
हो, निष्कर्ष त्यही हो। यद्यपि कन्फ्युसियसवादलाई पूर्वीय एसियाको आर्थिक सफलतासँग जोडेर हेरिन्छ, यसका जुन मूल मान्यताहरू छन्, सामञ्जस्य, पदानुक्रम, स्थायित्वमा जोड दिने, यिनले परम्परागत रूपमा त्यो विघटनकारी नवीनतालाई खासै प्रोत्साहन गर्दैनन्। त्यसैले आजको चीन वा पूर्वी एसियाको उद्यमशीलतालाई बुझ्न हामीले कन्फ्युसियसवादलाई मात्र हेरेर पुग्दैन। साम्यवादको विरासत, पश्चिमाकरणको प्रभाव अनि संस्कृतिको त्यो गतिशील परिवर्तनशील प्रकृति, यी सबैलाई सँगै राखेर हेर्नुपर्छ। यो एकदमै जटिल मिश्रण हो।
र अन्त्यमा श्रोताहरूलाई एउटा सोचनीय प्रश्न छोडेर जाउँ न त। परम्परागत मान्यता र आधुनिक उद्यमशीलताका आवश्यकताहरू बीचको यो जुन तनाव देखिन्छ, यसलाई चीनले कसरी व्यवस्थापन गरिरहेको होला? कि त्यहाँ सामाजिक एकता र परम्परागत मूल्यलाई पनि जोगाउने अनि नवीनतालाई पनि ठाउँ दिने हिसाबले कन्फ्युसियसका सिद्धान्तहरूलाई छानी छानी प्रयोग गर्ने वा नयाँ तरिकाले व्याख्या गर्ने काम भइरहेको छ? वा कतै कन्फ्युसियसवाद, साम्यवाद र पश्चिमा प्रभाव मिलेर बिल्कुलै नयाँ एउटा मिश्रित हाइब्रिड खालको मान्यता पो बन्नै छ कि? यो आफैमा थप खोज र चिन्तन गर्ने विषय हो।